दार्जिलिङ जिल्ला हिल तृणमूल युवा कङ्ग्रेसको पक्षमा विशेष च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई दसैँ अनि तिहारको हार्दिक मङ्गलमय शुभकामनासँगै तपाईहरूले यो पालिको जुन चाहिँ दार्जिलिङ चियाबारी आन्दोलनको इतिहासमा कुनै बोनस बिना नै दार्जिलिङ पहाडको मजदुर श्रमिकहरूले दसैँ मनाउनु पर्यो, यो विदितै भएको कुरा हो। विशेष 7वटा पार्टीको पोलिटिकल ट्रेड युनियनहरूले विगत 2 महिनादेखि चियाबारी आन्दोलनका मजदुरहरूको बोनस विषय लिएर आन्दोलन गर्दै आउनुभएको थियो र ट्रेड युनियनका शीर्ष नेतृत्वहरू अनसनमा बसियो। अनसनमा बस्दा पनि मालिकवर्गले 20 वर्षको बोनस नदिँदाखेरि गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट श्री विनय तामाङज्यू अहिले आमरण अनसनमा हुनुहुन्छ। आज 5 दिन उहाँको आमरण अनसन भइसक्यो। उहाँ आमरण अनसन बस्नुको एउटै मात्रै कारण थियो, चियाबारीमा खट्ने जुन चाहिँ मजदुरहरूले जुन प्रकारको उहाँहरूको अधिकार बोनस नपाउँदाखेरि त्यो माथि नै उहाँहरूको मेन आमरण अनसन थियो। हामी विशेष गरेर सरकारलाई, हाम्रो राज्यको मुख्यमन्त्रीलाई, हाम्रो पार्टीको सर्वभारतीय अध्यक्षका सुश्री ममता बन्दोपाध्यायज्यूलाई यहाँबाट हामी अनुरोध गर्न चाहन्छौँ कि दार्जिलिङ चियाबारी आन्दोलनको एउटा जुन चाहिँ ऐतिहासिक आमरण अनसन बस्नुभएको छ श्री विनय तामाङज्यू, र उहाँको यो जुन चाहिँ आमरण अनसन चियाबारी आन्दोलनको एउटा ऐतिहासिक आन्दोलन हो। हामी हाम्रो मुख्यमन्त्रीलाई यही आह्वान गर्न चाहन्छौँ, मालिकले एकदमै ज्यादै अत्याचार गरेको छ। आज बोनस जस्तो विषयलाई त बोनस दिनु मानेको छैन भने हाम्रो मजदुरहरूलाई कमानमा कति अत्याचार छ होला। उहाँहरूले पाउनुपर्ने जुन चाहिँ अधिकारहरू छ दिन प्रतिदिन काटिँदै गइरहेको छ। चाहे चामलमा को अधिकार होस्, चाहे घरको अधिकार होस्, चाहे टोइलेटको अधिकार होस्, चाहे बाटोको अधिकार होस्, चाहे पानीको अधिकार होस्, चाहे बिजुली बत्तीमाथिको अधिकार होस्, चाहे उहाँहरूको स्वास्थ्यमाथिको अधिकार होस्, चाहे इन्सुरेन्सको अधिकार होस्, अथवा मजदुरहरूको छोराछोरीलाई पढाउनेको अधिकार होस्, चाहे दाउरामा दाउरा पाउनुपर्ने अधिकार होस्, उहाँहरूले पाउनुपर्ने एउटा कमानले दिनुपर्ने, एउटा मालिकवर्गले एउटा मजदुरलाई दिनुपर्ने जुन चाहिँ विभिन्न प्रकारको अधिकारहरू छ, त्यो अधिकार सम्पूर्ण अधिकारहरू नै आज मतलब छिन्ने कामहरू गरेको छ। हामी मालिकको यो अत्याचारलाई बन्द गर्नुको निम्ति हामी विशेष हाम्रो सरकारलाई आह्वान गर्न चाहन्छौँ, यो मालिकहरूलाई हस्तक्षेप गर्नुपर्छ। मालिकलाई जबसम्म सरकारले हस्तक्षेप गर्नु सक्दैन, मालिकको अत्याचार अझै बढेर जान्छ। हुनु त हाम्रो मुख्यमन्त्रीलाई सबै यो कुराहरू थाहा थिएन, अब मात्रै हाम्रो मुख्यमन्त्री सुश्री ममता बन्दोपाध्यायज्यूलाई कमानको मजदुर र श्रमिकहरूको अवस्था कुन प्रकारको अवस्थाहरू छ, यो आन्दोलनदेखि उहाँलाई सबै कुराहरू थाहा भयो। हामी विशेष गरेर हाम्रो पार्टीको युवा सङ्गठनको पक्षबाट हामी आह्वान गर्न चाहन्छौँ कि यो मालिकको जुन प्रकारको शोषण, अत्याचार अनि मजदुरहरूमाथि जुन प्रकारको वञ्चित छ, यो वञ्चितलाई अब यहाँबाट खुल्ला गराउने कामहरू गर्नुपर्छ। र भोलि जुन चाहिँ 17 तारिक हुँदै गरेको जुन चाहिँ मिटिङ थियो, मालिक पक्ष र सरकार पक्षको मिटिङ थियो, त्यो हाम्रो मतलब पार्टीको अध्यक्षिका ममता बन्दोपाध्यायको एउटा निर्देशमा नै भोलि 11 तारिक पहाडको पोलिटिकल पार्टीको ट्रेड युनियनहरूसँग जुन चाहिँ बोनसमाथिको एउटा चर्चा छ, यो गम्भीर चर्चा, यसलाई 20% बोनस दिनुपर्छ। 20%देखि अलिकति पनि कम्ती एकदमै हुनु हुँदैन। हामी आह्वान गर्न चाहन्छौँ, हाम्रो सङ्गठनको पक्षबाट, हाम्रो युवा कङ्ग्रेसको पक्षबाट आह्वान गर्न चाहन्छौँ कि मजदुरले 20%को बोनस पाएको हुनुपर्छ। अनि हाम्रो मतलब जनताको नेता, श्रमिकको नेता, मजदुरको नेता जो चाहिँ अहिले आमरण अनसनमा बसिरहनु भएको छ, उहाँले स्पष्ट जनाइसक्नुभयो कि म 20% बोनसको भन्दा तल एक कन्ची पनि म तल घट्दिनँ भनेर उहाँले भन्नुभएको छ। उहाँको टेकलाई हामी सलाम गर्छौँ। उहाँको टेकलाई यो मजदुरको आन्दोलन हो, यो कुनै एउटा राजनीतिक पार्टी, कुनै धर्म, कुनै जात, त्यो उहाँदेखि माथि उठेर उहाँ मजदुर र श्रमिकहरूको हितको निम्ति जुन चाहिँ लडाइँ लड्नु भएको छ, यो लडाइँमा हामी पनि सम्पूर्ण पहाडको मजदुर, श्रमिक, युवा।
सब साथीभाइहरू हामी यसरी आन्दोलितमा छौँ अनि उहाँको आन्दोलनलाई हामी एकदमै सलाम गर्छौँ र हामी हाम्रो राज्यको मुख्यमन्त्रीलाई, हाम्रो पार्टीको अध्यक्षलाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ कि यो 20% बोनसलाई एकदमै कुनै पनि हदसम्म पनि सरकारले यसलाई मतलब निर्णय लिदियोस् भन्ने विशेष अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ के छ भने आज पहाडमा केही व्यक्तिहरू जो चाहिँ होटेलमा बसेर, कोही जङ्गलमा बसेर, कोही महलमा बसेर, कोही घरमा लुकेर, कोही मासु भात खाँदै, कोही दही चिउरा खाँदै, उहाँहरू मनोरञ्जन रक्सी खाँदै कसैले फेसबुक र वाट्सएपमा नाना भाँतीको कुराहरू गर्दैछन्, नाटक गरेको कुराहरू गर्दैछन् अनि नराम्रो अपशब्दहरू बोल्दैछन्। हामी उहाँहरूलाई लाखेच गर्न चाहन्छौँ। तपाईँहरू फेसबुक होइन, तपाईँहरू वाट्सएप होइन, तपाईँहरू जनताको घरमा आउनुहोस्। तपाईँहरू सुख पर्दाखेरि मात्रै तपाईँहरू जनताको अगाडि, तपाईँहरूले नै भनेको होइन, हामीले भोट जितिसकिसकेपछि हामी यहाँको मजदुरको समस्याको समाधान गर्छौँ। तपाईँहरूले नै भन्नुहुँदै थियो हामी 1 घन्टामा मिलाउँछौँ भनेर, तर आज कहाँ जानुभयो? विशेष हामी हाम्रो दार्जिलिङको सांसद महोदयलाई हामी यो भन्न चाहन्छौँ, तपाईँले जुन चाहिँ वचन दिनुभएको थियो, जब म दुःखमा म साथ दिन्छु भन्नुभएको थियो, मजदुरको घरमा पुग्छु भन्नुभएको थियो, मजदुरको कुरा गर्छु भन्नुभएको, खोइ आज तपाईँ त नाटक त तपाईँहरूले गर्नुहुँदैछ। आज केन्द्रमा तपाईँहरूको सरकार छ, आज तपाईँहरूले मजदुरहरूमाथि, दार्जिलिङको मजदुरहरूमाथि तपाईँहरूले के गर्नुभयो? तपाईँको सरकारले के बोल्यो? तपाईँको पार्टीले के बोल्यो? आज नाटक त तपाईँहरूले गर्नुहुँदैछ। यो नाटक दार्जिलिङ पहाडमा चल्दैन, किनभने दार्जिलिङ पहाडको सर्वाङ्गीण विकासको निम्ति, यहाँको मजदुरको मतलब समस्याको निम्ति तपाईँहरू अलिकति पनि चिन्तित हुनुहुँदैन। नाटक तपाईँहरूले गर्नुहुँदैछ र तपाईँको साथीहरूले नाटकहरू गर्दैछ। हामी फेसबुक चलाउनेलाई, वाट्सएप चलाउनेलाई हामी तपाईँहरूले जसले नराम्रो नराम्रो कमेन्टहरू गर्नुहुँदैछ, यो कमेन्ट यति बेला कमेन्ट होइन, यहाँनिर जनताको आन्दोलन भइरहेको छ, श्रमिकको आन्दोलन, मजदुरको आन्दोलन भइरहेको छ। यति बेला घाँस र बाँसको कुरा छ। हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, यो आन्दोलनलाई अझै सशक्त बनाउनुको निम्ति तपाईँहरू अगाडि आइदिनुहोस्, मैदानमा उत्रिनुहोस् र मजदुर र श्रमिक सबैजनाको, यहाँ कुनै एउटा पोलिटिकल पार्टीको पेवा होइन, कुनै एउटा सङ्घ संस्थाको पेवा होइन, यो सबै तपाईँ हामी मिलेर गर्नुपर्ने कुरा हो। हामी एकदमै खुसीको कुरा, यो पालिको ट्रेड युनियनको यो चियाबारीको आन्दोलनमा हामी सम्पूर्ण पोलिटिकल पार्टी र ट्रेड युनियनको लिडर्सहरू, जनताहरू, मजदुरहरू, श्रमिकहरू, सङ्घ संस्थाहरू, विभिन्न जात गोष्ठीहरू सबैले सहयोग गरिरहनु भएको छ। हामी विशेष विशेष आह्वान गर्न चाहन्छौँ कि यो बोनस जुन चाहिँ 20% बोनस छ कि भोलि एकदमै चूडान्त निर्णय लियोस् अनि यो जुन चाहिँ उहाँको आमरण अनसनमा एकदमै गिरावट भइरहेको छ, उहाँको प्रेसर एकदम बीपी लो भइरहेको छ, उहाँले पानी खानु भएको छैन, खाना खानु भएको छैन, उहाँलाई अहिले जुन चाहिँ फिजिकली रूपमा उहाँलाई एकदमै अस्वस्थ भइरहनु भएको छ। हामी भगवान्सँग, दार्जिलिङको महाकाल बाबासँग अनि हामी उहाँलाई प्रार्थना गर्छौँ कि उहाँको स्वास्थ्य एकदमै गिरावट नहोस् र भोलि मालिकले एकदमै चूडान्त निर्णय लिएर मजदुरहरूको समस्यालाई समाधान गरियोस्। विशेष हाम्रो दार्जिलिङ जिल्ला हिल तृणमूल युवा कङ्ग्रेसको पक्षबाट हाम्रो मुख्यमन्त्रीलाई यही आह्वान छ कि तपाईँले यो मालिकहरूबाट हस्तक्षेप गरेर यो मालिकहरूले 20% बोनस दिएको हुनुपर्छ। किन मालिकहरूले त शोषण गरेको छ, मजदुरले टिपेको पत्ती उहाँहरूले हजारौँ रुपियाँमा बिक्री गरेर उहाँहरूले त मुनाफा कमाउनु भएको छ। आज अलिकति मजदुरमाथि मतलब बोनस दिने बेलामा यसरी हिचकिचाउनु, यो दार्जिलिङ पहाडको मजदुर आन्दोलनमा सबभन्दा कालो दिनहरू। मालिकले यो कुरा बुझ्नुपर्छ। विश्व बजारमा दार्जिलिङको चियापत्तीको जुन चाहिँ हुङ्कार फिट्नु हुँदैछ नि, आज हुङ्कार पिट्ने मालिकहरूले आज मजदुरलाई बोनस नदिनु योभन्दा ठुलो लाजमर्दो दार्जिलिङ चियाबारी आन्दोलनमा अर्को कुनै पनि छैन। यसै कारण मालिकहरूले अब बुझ्नुपर्छ कि श्रमिक मजदुर खटिखानेहरू चाहिँ एक छ, एक भएर लडाइँ लड्नेछ। विशेष यही आह्वान गर्दै यो मेरो यो जुन चाहिँ प्रेस यहाँनिर अन्त गर्दछु। धन्यवाद।